शिक्षक शिक्षिकाज्यूहरू।
हेलो साथीहरू, दर्शन अनि नमस्ते। Welcome to my another vlog. यो चाहिँ स्पेसली गुरु पूर्णिमा दिनको भ्लग हो। यो चाहिँ अथवा हिजोको भ्लग हो। र हिजोको दिनमा हामीहरूले के के गर्यौँ, हजुरहरूलाई मैले चाहिँ यो त्यो सबै कुरा यहाँ देखाउने छु। अनि विद्यालयमा विद्यार्थी भाइ बहिनीद्वारा चाहिँ एउटा गुरु पूर्णिमा विशेष कार्यक्रम आयोजना गरेका थिए र जसमा चाहिँ हामीलाई एकदमै स्पेसल फिल गराएका थिए। त्यसको लागि चाहिँ म विद्यार्थी भाइ बहिनीहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। र विद्यार्थी भाइ बहिनीहरूले मनोरञ्जनका लागि चाहिँ हामीलाई कुर्सी दौडमा पनि सहभागी गराए र सँगै हामीले घोइटो फोहोरमा पनि सहभागी भएका थियौँ। तर कारणवश म कुर्सी दौडमा पनि केही भइनँ साथीहरू, अनि घोइटो फोहोरमा पनि केही भएन। यो त भयो एउटा रमाइलो पार्ट है साथीहरू। तर यो गुरु पूर्णिमाको दिन यति स्पेसल फिल गराएकोमा विद्यार्थी भाइ बहिनीहरूलाई म एकदमै हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र म लगायत मेरो सिङ्गो विद्यालय परिवारले पनि एकदमै धन्यवाद दिन चाहन्छु। र गुरु पूर्णिमा मनाउँदै गर्दा चाहिँ आफ्ना गुरुहरूलाई पनि म एकदमै हृदयदेखि नै सम्झना र सम्मान अनि नमन गर्न चाहन्छु। सम्पूर्ण गुरुहरूलाई, जसले हामीलाई यहाँसम्म आउनमा एकदमै सहयोग गर्नुभयो, उहाँहरूलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी चाहिँ यहाँनिर घोइटो फोर्दैछौँ। सबै सरहरू कि अफिसतिर जानुहुन्छ कि यता तल्लो गाउँतिर जानुहुन्छ। दुईजना सरहरूले चाहिँ नजिकै पुग्नु भएको थियो, दीपक सर र गणेश सर, तर घोइटो चाहिँ फोर्न सक्नु भएन साथीहरू। हामीले चाहिँ एकदमै रमाइलो गरेछौँ। बेला बेलामा यस्तरी कार्यक्रमहरूमा रमाइलो गर्न पाउँदा चाहिँ एकदमै मन पनि एकदम हर्षित, अर्कै खुसी पनि हुँदो रहेछ साथीहरू। यसरी विद्यार्थी भाइ बहिनीहरूले यो अवसर जुटाइदिए, यसरी विशेष गराइदिए हाम्रो दिनलाई, टिचर्स डेलाई। एकदमै हृदयदेखि धन्यवाद मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई। अनि दीपक सर पनि उता साइडमा फोन फोर्नुभयो, गणेश सर पनि अगाडि जानुभयो, अनि म्याडमहरू पनि अफिसतिर जानुभयो साथीहरू। घोइटो फोहोरमा चाहिँ लास्टमा चाहिँ मेरो पालो थियो साथी, त्यही पनि म त फोर्छु भनेर सरासर सरासर गएको थिएँ, तर तल्लो गाउँतिर लागेछु। मलाई रोकिदिनु भयो कि सबैजनाले साथीहरू। त्यसपछि यहाँ प्यारी बहिनीको पर्फर्मेन्स पनि थियो। सम्पूर्ण कार्यक्रमको समापनपछि विद्यार्थी भाइ बहिनीहरूले हामीलाई टिका र मार्कर प्रदान गर्दै सम्मान व्यक्त गर्दछन् र हामी पनि सबैजना पालै पालो जान्छौँ।
खै र पुष्पा म्याडम खै र?
यसरी सबैजनालाई सम्मान गरिसकेपछि विद्यार्थी भाइ बहिनीहरूले केक पनि अर्डर गरेका रहेछन् र हामीलाई केक पनि काट्न भने र हाम्रो आदरणीय प्रधानाध्यापक सरले चाहिँ केक काट्नुहुन्छ र सँगै विद्यार्थी भाइ बहिनीहरूले पनि काट्नुहुन्छ। यसरी चाहिँ हामी सबैजनाले मिलेर रमाइलो गऱ्यौँ र सरहरूले चाहिँ केक काट्दै हुनुहुन्छ र केक काट्दाखेरि चाहिँ विद्यार्थी भाइ बहिनीहरू पनि एकदमै रमाइलो इन्जोय गरिरहेका थिए। ससाना ठुला स्टुडेन्टहरू सबैले रमाइलो गरेका थिए। यो देख्दा चाहिँ मलाई पनि एकदमै खुसी लागेको थियो साथीहरू।
मार्गदर्शन दिन्छ, अनुशासनको पाठ सिकाउँछ, असल मार्गमा हिँड्न प्रेरित गर्दछ, ज्ञान दिन्छ। त्यस्ता असल व्यक्तिहरू, जसलाई गुरु भनेर भनिन्छ। गुरु शब्द।
यहाँनिर चाहिँ प्रधानाध्यापकज्यूले आफ्नो स्पिच पनि दिनुहुन्छ। अनि त्यसपछि हाम्रो चाहिँ अघि खेलमा भएको विजेता साथीहरूले चाहिँ पुरस्कार ग्रहण पनि गर्नुहुन्छ, तर हामीले चाहिँ केही लिन पाएनौँ साथीहरू। ल ठिकै छ, त्यो पनि एकदमै रमाइलो पार्ट। मेरो छोरा पनि एकदम इन्जोय गरेका छन्। र मेरो भिडियो सबैजनाले अन्त्यसम्म हेरिदिनु होला। यसरी विद्यार्थी भाइ बहिनीहरू पनि घर जान्छन् र हामी पनि एकछिन रमाइलो गरौँ भनेर कोही विद्यार्थी भाइ बहिनीहरू चाहिँ नाच्न पनि खोजे, अनि हामी पनि सँगै नाच्यौँ। अनि यसरी चाहिँ हाम्रो दिन बित्यो साथीहरू। सबैजनाले चाहिँ मेरो भिडियो अन्त्यसम्म हेरिदिनु होला है। धन्यवाद।